हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12 को बायोट एन्ड साभर्ट ल अथवा ल्याप्लास लको बारेमा डिस्कस गर्छौँ। यो किन इन्ट्रोड्युस गरेको र यसको एम अथवा मोटिभ के हो भनेर पनि डिस्कस गर्छौँ। पहिला सुरुमा ओर्स्टेड भन्ने साइन्टिस्टले के पत्ता लगायो भन्दा कुनै पनि एउटा कन्डक्टरमा हामीले त्यहाँ एउटा करेन्ट पठायौँ भने, कुनै पनि एउटा कन्डक्टर अथवा वायर पनि हुनसक्छ, त्यसमा हामीले करेन्ट पठायौँ भने त्यसले थोरै एमाउन्टमा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, हो कि होइन? त्यो भनेर पत्ता लगायो ओर्स्टेडले। तर यो ल्याप्लासले चाहिँ कति प्रोड्युस हुन्छ त त्यहाँ म्याग्नेटिक फिल्ड, जुन बी हुन्छ म्याग्नेटिक फिल्ड, त्यो कति प्रोड्युस हुन्छ त्यो कन्डक्टरले, अथवा त्यो कन्डक्टरमा करेन्ट गइरहेछ भने त्यसले यता राखेको एउटा म्याग्नेटिक बोर्डलाई कतिको असर पार्छ, त्यसको स्ट्रेन्थ कति हुन्छ भनेर इन्ट्रोड्युस गरे यसको ल। सर्टेन यसको लागि हामीले रुल जान्नुपर्छ। त्यो रुल अहिले एप्लिकेसन गर्नुभन्दा अगाडि डिस्कस गरौँला। पहिला एउटा हामीले कन्डक्टर मानौँ, एउटा यो एक्सवाई भन्ने एउटा कन्डक्टर छ, त्यसमा हामीले करेन्ट I भन्ने करेन्ट पठायौँ। अब यसले गर्दा यो पी भन्ने एउटा ठाउँमा कति म्याग्नेटिक फिल्ड छ होइन, यसको स्ट्रेन्थ कति छ, अथवा यो पी भनेको एउटा यहाँ अब्जेक्ट छ, यसलाई कतिको प्रभाव पार्छ यहाँबाट निक्लेको म्याग्नेटिक फिल्ड भन्नेको बारेमा हामीले डिस्कस गर्छौँ। त्यसको लागि यो बायोट एन्ड साभर्ट लले चाहिँ के इन्ट्रोड्युस गर्यो भन्दा एकदम स्मल लेन्थबाट कुरा गरिन्छ, हामीले डिएलबाट सुरु गरिन्छ। पहिला हामीले एउटा सानो हामीले डिएल हो, यति डिएल भन्ने एउटा सानो लेन्थ लिन्छौँ। यसको टोटल लेन्थ एल छ भने हामीले सानो डिएल लियौँ अनि यसलाई टोटल इन्टिग्रेट गर्ने भने बल्ल सबैबाट निक्लेको अथवा थोरैबाट निक्लेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहिँ हामीले पत्ता लगाउन सकिन्छ है त। त्यसको लागि हामीले सानो स्मल डिएल लियौँ, यहाँ लेन्थ डिएल लियौँ, यो करेन्ट I, अनि यहाँदेखि हामीले एउटा पीसम्म एउटा स्ट्रेट लाइन तान्यौँ। त्यो स्ट्रेट लाइन जुन सोर्सबाट त्यो पोइन्टसम्म गएको डिस्टेन्सलाई हामीले आरले डिनोट गरिन्छ। अहिले म एप्लिकेसनमा पनि भन्छु कुनलाई कसरी डिस्कस गर्ने, त्यो भने सजिलो हुन्छ। कुनैमा ए, कुनैमा आर, कुनैमा एक्स युज गर्नुपर्छ। सबैमा एउटै युज गऱ्यो भने न्युमेरिकल गर्दा पनि सजिलो हुन्छ है त। यही रुल फलो गर्नु अहिले म भन्छु। भनेपछि अब जुन यो होल लेन्थ एल छ, एल र आरको बिचमा जहिले पनि एङ्गल थिटा बनाउने। अब एक्सपेरिमेन्टले के भेरिफाई गर्यो भन्दा यो ल्याप्लासले, यो थ्योरी छैन, यसको डाइरेक्ट एक्सपेरिमेन्टले के भेरिफाई गर्यो भन्दा जुन यहाँ स्मल यहाँ प्रोड्युस हुन्छ नि, यहाँ डिभी स्मल म्याग्नेटिक फिल्ड 1 नम्बरमा dB is directly proportion to I, करेन्टसँग directly proportion गर्यो। अनि टूमा dB is directly proportion to 1 by R square, यो डिस्टेन्स छ नि, यो पर्पेन्डिकुलर डिस्टेन्स भन्दा नि भयो, अथवा यो सोर्सबाट गएको जुन अब्जेक्टसम्म गएको छ नि हो त्यो डिस्टेन्सले आरले डिनोट गरिन्छ, त्यससँग direct proportion to 1 upon R square है त। अनि थ्रीमा dB is directly proportion to sine theta, जुन यो एङ्गल छ एङ्गलमा पनि कुन साइनसँग डाइरेक्टली प्रोपोर्सन रहेछ। फोरमा चाहिँ dB is directly proportion to dl, जुन यो स्मल लेन्थ लिएको छौँ हामीले डिएल हो त्योसँग पनि डाइरेक्टली प्रोपोर्सन रहेछ। यो एक्सपेरिमेन्टले फाउन्ड भएको कुरा हो। अब यसलाई हामीले कम्बाइन गरेर डिभी भनेको डाइरेक्टली प्रोपोर्सन के हुने भयो, Idl sine theta by R square. अनि यो प्रोपोर्सनालिटी साइन हटाउनु हामीले यहाँ कन्सटेन्ट राखिन्छ, यहाँ कन्सटेन्ट कति हुन्छ भन्दा mu naught upon 4 pi, अनि अरू त सेम छ, Idl sine theta by R square. यो जुन यो हटाउन हामीले के राखियो, यो के को भ्यालु चाहिँ म्यु not upon 4 पाईसँग इक्वल हुन्छ। म्यु not भनेको पर्मेबिलिटी हो, जस्तै हामीले इलेक्ट्रिसिटीमा पर्मिटिभिटी पढेको थियौँ नि, यो इप्सिलन नटवाला हो, त्यस्तै यसमा चाहिँ पर्मेबिलिटी हुन्छ। त्यो पर्मेबिलिटीको भ्यालु चाहिँ 4 पाई इन्टु 1 इन्टु 10को पावर माइनस 7सँग इक्वल हुन्छ है त। युनिटको कुरा गर्ने हो भने चाहिँ हामीले न्युटन पर एम्पियर स्क्वायर लेख्दा हुन्छ अथवा हेनरी पर मिटर है त। यो भयो। अब त्यसपछि यसलाई भेक्टर फर्ममा पनि जानिराख्नुपर्छ हामीले। यसलाई भेक्टर फर्ममा लेख्दा चाहिँ डिभीमा भेक्टर राखियो, अनि यो म्यु not upon 4 पाईलाई as it is, अनि यो आई पनि यहाँ कन्सटेन्ट हुन्छ एज it is, अनि चाहिँ यहाँ डिएल छ नि, भनेपछि डिएल क्रस are, म भन्छु कसरी आयो आर अपन are cube लेख्न पाइयो कि पाइएन। पहिला हामीले आरआर थपियो, अनि आरआर थपेपछि तल क्युब भयो, माथि आर भयो, अनि त्यसलाई भेक्टर फर्ममा लाँदा यो भयो। किनकि यसलाई ठ्याक्क ब्रेक गर्ने भने के आउँछ भन्दा mu naught I upon 4 pi अनि यो ए क्रस बी भन्ने के हो? ए क्रस बी भेक्टर भन्ने के हो? एबी साइन थिटा हो। यदि डट हाफ are cos theta हो। हो, ठ्याक्क अब यहाँ एबी अथवा डिएलआर साइन थिटा आउँछ अपन are cube. अनि यो काट्दा त यहाँ तल आर स्क्वायर हुन्छ, अनि ठ्याक्कै माथिको एक्सप्रेसन आयो। हो, त्यही भएर हामीले भेक्टर फर्ममा चाहिँ हामीले यो युज गरिन्छ भेक्टर फर्मको लागि है त। अब यसको एप्लिकेसन गर्नुभन्दा अगाडि सर्टेन रुल्सहरू जानौँ। हामीलाई जुनमा पनि यही रुल्सहरू जान्यो भने एकदम सजिलो हुन्छ। न्युमेरिकल गर्दा पनि हामी झुक्किँदैनौँ, कुनमा एक्स राख्ने हो, कुनमा ए राख्ने हो। जस्तै सोर्सदेखि जुन एउटा सोर्स हुन्छ नि, सोर्सदेखि त्यो अब्जेक्टसम्म जुन डिस्टेन्स छ नि अब्जेक्टसम्मको हो, त्यसलाई मैले यहाँ अघि पनि भन्छ कि सोर्सदेखि अब्जेक्टसम्म डिस्टेन्सलाई हामीले के राखिन्छ, यहाँ आरले डिनोट गरिन्छ है त। यो डिस्टेन्सलाई हामीले आरले डिनोट गरिन्छ। रेडियस अफ सर्कल, अब पछि हामीले सर्कुलर पार्ट धेरै गर्नुपर्छ, त्यो रेडियस अफ सर्कललाई हामीले चाहिँ एले डिनोट गरिन्छ। यो धेरै कमन हो, यो युज गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या, रेडियस अफ सर्कल ए। अनि त्यसपछि अनि जुन अर्को डिस्टेन्स हुन्छ नि, त्यो रिमेनिङ डिस्टेन्स छ त्यसलाई एक्सले डिनोट गरिन्छ, अहिले आउँछ। अथवा सेन्टरबाट गएको डिस्टेन्सलाई मान्दैन हुन्छ, एक दुईवटामा प्रयोग हुन्छ। सेन्टरबाट जुन जान्छ नि, यो ओ सेन्टर छ भने यहाँबाट जाने डिस्टेन्स पीसम्म जानेलाई एक्स भनिन्छ। यदि यो एक्सिसमादेखि पीसम्म आर भनिन्छ, किनकि सोर्स यो पालि यहाँ छ नि त, अनि यो त रेडियस भयो, यसलाई हामीले ए डिनोट गरिन्छ यही कन्डिसनमा। तर यति दुइटा चाहिँ मेन बुझिराखौँ। अब त्यसको हामीले फर्स्ट एप्लिकेसन गर्छौँ यो भिडियोमा। हाम्रो फर्स्ट एप्लिकेसन छ magnetic field at the center of current carrying circular coil. एउटा जस्तै अब हामी यहाँ फिगर गराउँछु म, यसरी गएको छ यो सर्कल है, भयो भयो अल्छी मान्नुहुन्न। मैले एउटा सर्कुलर कोइल गराएँ, यहाँ भनेको छ magnetic field at the center of current carrying circular coil. यो सर्कुलर कोइल हो, अनि मैले I current पठाएँ यसरी, अनि I current नै आयो यता। अनि यो सेन्टरमा यसले गर्दा कति म्याग्नेटिक फिल्ड स्ट्रेन्थ डेभलप हुन्छ अथवा सेन्टरमा कति प्रभाव पर्छ भन्ने निकाल्ने। त्यसको लागि हामीले सानो स्मल लेन्थ कन्सिडर गर्ने, अघि पनि भन्छ कि त्यसलाई हामीले डिएल भनिन्छ, स्मल लेन्थ कन्सिडर गर्ने। अनि जहाँ जुन यो यसबाट पनि यसलाई सोर्स मान्ने भने सोर्सदेखि अब्जेक्ट अथवा कहाँसम्म लाने हो, कुनसम्म हामीलाई थाहा पाउने, जस्तै अनि ओसम्म थाहा पाउने भने त्यही हामीले ओसम्म एउटा डिस्टेन्स तान्यौँ, त्यो डिस्टेन्सलाई हामीले आरले डिनोट गरौँ। आर अथवा ए लेख्दा पनि हुन्छ, किनकि अहिले यहाँ एउटा मात्रै डिस्टेन्स भएको कारणले गर्दा त्यो यसको एङ्गल चाहिँ जहिले पनि 90 डिग्री हुन्छ। जुन रेडियस र अब यहाँ गएको टेन्जेन्सियल जस्तो गएको छ नि, यसरी डिएल त यसरी यसरी हुन्छ, टेन्जेन्सियल गएको हुन्छ यो, त्यही भएर यो ठ्याक्कै हेर्दा पनि 90 डिग्री नै देखेको छ नि, यो 90 डिग्री नै हुन्छ है त। अब हामीले ल्याङ्ग्वेज लेख्ने बेला त अब let us consider a circular coil in which a current I is passed and the radius of the circular coil is R. अनि टेकन के अरे उयो let us consider a small length dl। त्यही पनि अहिलेको नयाँ सिलेबसमा ल्याङ्ग्वेज भन्दा पनि एक्सप्रेसन देखायो भने, किनकि यो डेरिभेसन आउने भनेको म्याक्सिमम 3 मार्क्समा हो, ठ्याक्क हामीले डेरिभेसन हेऱ्यो भने ल्याङ्ग्वेज चाहिँ त्यति चेक गर्दैन। यो त अब यति लेख्न सकिन्छ ल्याङ्ग्वेज। अब हामीले एक्सप्रेसनमा जाऊँ। अब एक्सप्रेसन अहिले हामीले भर्खरै बायोट साभर्ट लबाट के निकाल्थ्यौँ भन्दा डिभी भनेको mu naught I upon 4 pi dl sine theta by r square, यही एक्सप्रेसन निक्लेको थियो। अब ठ्याक्कै यही एक्सप्रेसन लिएर हामीले यसको एक्सप्रेसन निकाल्ने हो। कसरी निकाल्ने भन्दा दुइटैलाई इन्टिग्रेट गरिदिने हो। यसरी यसलाई इन्टिग्रेट गर्छ, यसलाई नि इन्टिग्रेट गर्ने पऱ्यो। इन्टिग्रेट गर्ने हो, कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने भन्दा अहिले म भन्छु कसरी, 0देखि 2 पाई आरसम्म, यता पनि 0देखि 2 पाई आर। म भन्छु 2 पाई आर किन, किनकि यो लेन्थ डिएल छ नि, यो होलले गर्दा प्रभाव पर्ने हो नि, अनि यो होल कति हुन्छ, सर्कलको सर्कुमफ्रेन्स जस्तो हुँदैन, ठ्याक्क सर्कलको सर्कुमफ्रेन्स भनेको कति हो, 2 पाई आर हो नि, आर भनेको यहाँ रेडियस हो, ठ्याक्क यहाँ पनि सर्कुमफ्रेन्स कति हुन्छ, 2 पाई आर। भनेपछि यहाँदेखि लिएर फेरि यहीँसम्म आउने हो नि, यहाँ लिए नि हुन्छ त्यो डिएल, हामीले यहाँ लिए नि हुन्छ, यो डिस्टेन्स यहाँ ताने नि हुन्छ, यहाँले चाहिँ फेरि घुमेर यस यहीँ आएर फेरि यहीँ आउने हो नि त। यहाँ आउँदा के भयो, सर्कुमफ्रेन्स भयो नि त ठ्याक्क सर्कलको। तर हामीले 0देखि 2 पाई आरसम्म इन्टिग्रेट गर्छौँ के, इन्टिग्रेट गरेर नै हामीले एक्सप्रेसन निकाल्छौँ। अब यो भएपछि यो होल डिभी भन्नु ऊ नै बी हो, यति बुझौँ। अनि त्यसपछि यहाँ 0देखि 2 पाई आर राखौँ, अनि mu naught I upon 4 pi dl अनि साइन थिटा, थिटा भन्नु कति छ यहाँ आर। यहाँ मैले एउटा कुरा बिर्सेछु, एङ्गल चाहिँ हामीले एल र आरको बिचमा लिने है, एल र एचको, एल र आरको बिचमा चाहिँ हामीले थिटाले डिनोट गरिन्छ। ठ्याक्क यहाँ पनि यो एल हो अथवा डिएल हो, यो आर हो, भनेपछि एल र आरको बिचमा एङ्गल कति छ 90 डिग्री, भनेपछि साइन 90 राखौँ हामीले यहाँ sine 90 upon R square. फेरि बी is equals to जिरोदेखि two pi R mu naught I upon 4 pi dl sine 90 भनेको वान हो, भनेपछि आर स्क्वायर हो। अब हेर मैले करेन्ट त यहाँबाट आई गएको छ, आउँदा पनि आई नै आएको छ नि त, भनेपछि करेन्ट कन्सट्यान्ट छ। म्यु नट अपन फोर त कन्सट्यान्ट नै छ, mu naught I upon 4 pi पनि कन्सट्यान्ट नै हो, आर रेडियस जहाँ आयो नि त रेडियस त एउटै कन्सट्यान्ट हो, भनेपछि आर स्क्वायर पनि यता इन्टिग्रेसन जस्ट हामीले जिरोदेखि टु पाई आर डिएललाई गरौँ, भनेपछि B is equals to mu naught I upon 4 pi R square. अब डिएल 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 अथवा डिएलको इन्टिग्रेसन कति हुन्छ एल हुन्छ, यसरी बुझौँ जिरोदेखि टु पाई आर, यसरी बुझ्दा पनि भयो। यति इलिमेन्ट डिएल छ सबैको डिएल डिएल गर्ने भने त टोटल लेन्थ हुन्छ नि त। अनि B is equals to mu naught I upon 4 pi R square, यो भनेको टु पाई एलको ठाउँमा हामीले ठ्याक्क टु पाई आर रिप्रेजेन्ट उता जिरो हुन्छ, भनेपछि यो रहेछ। अब यहाँ अझ सिम्प्लिफाई गर्नु छ, आरले आर काट्यो, टूले टू काट्यो, भनेपछि बी भनेको mu naught I upon 2 pi, pi pi पनि काटिन्छ टु आर, भनेको यो हाम्रो फाइनल एक्सप्रेसन रहेछ। जस्ट के रिमेम्बर गर्नु पर्यो भन्दा एललाई मात्र डिएललाई मात्र डिफ्रेन्सिएट गर्ने अनि टु पाई आर, टु पाई आरले मात्र इन्टिग्रेट गर्ने हो, भनेपछि डिफ्रेन्सिएट अनि इन्टिग्रेट गर्ने हो टु पाई आरले। अनि एलको ठाउँमा हामीले ठ्याक्कै टु पाई आरले डिनोट गरिन्छ, किनकि यो अप्पर लिमिट र लोवर लिमिट यता जिरो छ त्यही कारणले। अनि एन टर्न्स, एन जस्तै यो एउटा टर्नमा हो भने चाहिँ धेरै टर्न छ भने एनवटा टर्न छ भने एन टर्न्सको लागि यही फर्मुला हाम्रो B is equals to mu naught I एनले multiply गरिदियो अपन टु आर हो। यसरी चाहिँ हामीले सिम्प्लिफाई गर्न सकिन्छ। हस्, आजलाई चाहिँ thank you.
You.